प्रधानमन्त्रीजी सेमिनारमा जानुभयो, तर यहाँ जवाब दिन आउनु भएन आफ्नै मन्त्रालयको बारेमा उठेको छलफलका विषयमा। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अन्तिम क्षणमा उहाँ आउनु भएन र उहाँलाई म सोध्न चाहन्छु यहाँनिर पनि हाम्रो प्रतिनिधि सभाको बैठकभन्दा त्यो सेमिनार र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकभन्दा बालुवाटारमा बसेको 5 दलका नेताहरूको बैठक भनेको जुन छ त्यो नेपालको संविधानमा त्योभन्दा माथि हो। त्यसले के संविधानलाई प्राथमिकता पाउँछ यो बैठकभन्दा? प्रधानमन्त्रीले त्यो देखाउनु भयो, त्यसबाट त आशंका छँदै थियो। तर अहिले नेपाल सरकारले स्पष्ट शब्दमा त्यसको सदस्य नहुने गरी पत्र पठाउने निर्णय गरेको हो कि होइन, अझै त्यसमा संशय छ। अब प्रधानमन्त्रीजी अवश्य पनि यो कुराको जवाब नदिई सेमिनारलाई प्रतिनिधि सभाभन्दा माथि राख्नुहुने छैन भन्ने अपेक्षा गरौँ। र यसको सँगसँगै यो विषयमा अनेक चर्चाहरू आएको छ। हामीले भनेका छौँ स्पष्ट शब्दमा, मैले अघि नै भने दुई दुईजना मन्त्रीजीहरू जो त्यति बेला हुनुहुन्थ्यो उहाँहरूले समेत माग गर्नुभयो। हामीले भन्यौँ यस सम्बन्धमा जब विभिन्न कुरा उठेपछि अहिले भर्खरै राष्ट्रघातको कुरा पनि आयो। यो राष्ट्रघात कसले गरेको? यो तत्कालीन प्रधान सेनापतिलाई निर्देशन दिने अब अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न, तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापति सुशील कोइरालाजीले गर्यो भने हो कि, वा यो तत्कालीन प्रधान सेनापतिलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला 2074 साल वैशाख र काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला 2074 माघमा पनि यो एसपिपीमा सहभागिताका लागि अमेरिकालाई पत्राचार गरेकोमा सत्तापक्षकै मान्यजीले उहाँहरूले राष्ट्रघात गर्यो भनेको हो कि? यो कुरा स्पष्ट हुनु पर्यो यहाँ। यदि यसमा छानबिनको कुरा गर्ने हो भने र यो व्यापक रूपमा सञ्चार माध्यमले के लेखेको छ भने यो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले तत्कालीन प्रधान सेनापतिलाई निर्देशन दिनुभएको, तर संयोगले तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभएको बेला उहाँलाई नसोधेर त्यो पत्र गएको भन्ने कुरा व्यापक रूपमा बाहिर आएको छ। स्वयं नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै भन्नुभएको छ। यदि म यहीँबाट प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु सम्मान्य सभामुख मार्फत, यदि उहाँलाई त्यसमा शङ्का छ भने नेकपा एमाले त माग गरिसक्यो नि, छानबिन गरौँ भने। बरु सम्मान्य सभामुख महोदय त्यहाँबाट हेरेर यहाँ को को व्यक्ति परराष्ट्रमा अलिक चाख राख्ने छन् अहिले घोषणा गरिदिउँ न। यो छानबिन कमिटी के सत्तापक्ष तयार छ? म प्रश्न गर्न चाहन्छु। र त्यस सँगसँगै र यो यसमा प्रधानमन्त्रीले यो विषयमा जुन बिचमा अनेक किसिमका छलफलहरू गर्नुभयो भन्ने कुरा बाहिर आएको छ, त्यो विषय पनि छलफलमा उठ्ला नि त, छानबिन गर्नु पर्ला नि। तर जे होस् अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि निर्देशन दियो र व्यापक रूपमा कुरा उठ्यो। त्यसपछि नेपाल सरकारले जुन अहिले निर्णय गरेको छ त्यसमा एउटा कुरा गजबको कुरा गरेको छ। के भनेको छ भने अब उपरान्त नेपालको परराष्ट्र नीतिलाई हामीले सर्वदलीय छलफलबाट अगाडि जानुपर्छ। म यहीँनिर एउटा प्रश्न गर्न चाहन्छु। नेपालको संविधानको धारा 51 को डमा नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्तमा आधारित भएर नेपालको सर्वोपरि हितलाई ध्यानमा राखेर स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र त्यस्ता सन्धि सम्झौता गर्न पाइने छैन। अनि यो भित्र खुरुखुरु यो कुरालाई अगाडि बढाउने बेलामा त्यसको सम्झना भएन, आज मात्रै परराष्ट्र नीतिमा छलफलको सम्झना भयो। र अर्को कुरा बालुवाटारमा अर्को कुरा के सुन्नुमा आयो भने यस सम्बन्धमा सर्वदलीय बैठक बोलाउनु। त्यसैले अहिले त अब सरकार त्यसबाट पछि हटिसक्यो। सर्वदलीय बैठक बोलाउनुको आशय के थियो? त्यति बेला खुरुखुरु पत्र लेख्ने बेला सर्वदलीय बैठकको सम्झना भएन। अनि अहिले त्यो पनि अलिकति यताउता गर्न पाइन्छ कि भन्ने थियो, तर हामीहरू सबैको दबाबको कारणले गर्दा सरकार पछि हटेको छ। त्यसमा त पछि हटेकोमा त हामीले त्यसलाई धन्यवाद दिनैपर्छ। सामान्य सभामुख महोदय, म अब अन्त्यमा आउँदैछु। र यो अर्को कुरा संविधानको धारा 279 को बारेमा यहाँ भन्नै पर्नेछ। नेपालले यो नेपालको शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपालको सिमाना, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौता गर्दा सङ्घीय कानुन अनुसार हुनेछ भनेको छ सभामुख महोदय। अनि त्यो एमसिसी पास गर्दाखेरि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई सभामुख मार्फतमा सोध्न चाहन्छु, त्यो सङ्घीय कानुन खोइ किन मिचेर त्यो गरेको आज पनि? र अहिले नेपाल सरकारले यो सङ्घीय कानुन ल्याउने बारेमा के सोचिरहेको छ, म यो प्रश्न पनि गर्न चाहन्छु। र यसको साथसाथै अब यो सचिवको नेतृत्वमा त्यति बेला एउटा समिति बनेको भन्ने पनि तत्कालीन परराष्ट्र मन्त्रीले भन्नुभएको छ। ती सम्पूर्ण कुरालाई समेटेर अहिले कसले राष्ट्रघात गर्यो, कसले राष्ट्रियताको पक्ष लियो भन्ने कुरा त कतिपय तथ्यले देखाइ नै सकेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पत्रको माग गरेको छ, सरकारले ती कुरा तुरुन्तै अगाडि बढाउ त्यो जानकारी दियो भने कतिपय तथ्यहरू आइ नै हाल्छ। तर यस सम्बन्धमा यो जुन सत्तापक्षकै मान्यहरूबाट सरकारबाट नै यो अर्कोतिर औँलो ठड्याउने कुरा भइरहेछ, म फेरि माग गर्न चाहन्छु यो सम्मानित सदनमा आएर प्रधानमन्त्रीजीले ती सम्पूर्ण कागजपत्र सहित यो सदनलाई देखाउने गरी साँच्चीकै कसले पत्र लेखेर दुईजना प्रधानमन्त्रीजीले जहिलेको मैले नाम लिएँ उहाँहरूले त्यो पत्र लेख्नु भएको होइन हो कि होइन, र तत्कालीन प्रधान सेनापतिलाई त्यति बेला आदेश दिने व्यक्ति सुशील कोइरालाजी हुनुहुन्थ्यो कि, र अहिले सरकारका कतिपय व्यक्तिहरूले भने जस्तो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, यहाँबाट प्रधानमन्त्रीजी आएर तथ्यसहित यो सदनलाई जानकारी गराउनुहोस्। धन्यवाद।